मर्निङ, नमस्ते एभ्रिवान। आज चाहिँ आलु परौठा बनाउन लागेको। यो चाहिँ बटर हो। आलु परौठा बनाएर खानको लागि पानी परिरहेछ बाहिर, साह्रै जाडो छ। ल रेडी भयो आलु परौठा पनि। यसमा थोरै थोरै चाहिँ बटर लगाएको छु। आलु परौठा पनि बनाएर सकियो। यस्तो दामी भएको छ, राम्रोसँग पाकेको छ। बफेलो बोन म्यारो है, 5 केजी छ यसमा। आज चाहिँ यो बनाएर खाने हो। ओहो, आहा, कस्तो मजा आएको हेर्नु त। वाउ, मैले बोन म्यारो पकाउन लाग्छु। ग्रिन चिल्ली टक्क स्पाइसी बनाएर, झरी परिरहेछ बाहिर, पिरो पिरो बोन म्यारोको सुप खानु पर्यो। बोन म्यारो अब सुप बनाइन्छ। हो, खनाइदिनु, यो खनाइ हेल्प गरिदिनु न मलाई, खनाइदिनु नि। हेलो नमस्ते, आजको हाम्रो बिहानको लन्च सुरु भयो।
नमस्ते।
चेस।
त्यसो ल कोक पानी चेसबाटै स्टार्ट गर।
यस।
आजको हाम्रो खाना बफेलो बोन म्यारो अनि बफेलो मिट हो, आलु परौठा। यो चाहिँ आलु परौठा नर्मल छ खानाकुरा, त्यस्तो केही पनि। आज दुईटा हात युज हुने भयो खानाको टाइममा हैन। आलु परौठा स्कुल टाइमबाट हामी सानो हुँदा खाएको, एकदम मनपर्छ आलु परौठा।
यस्तो हेर्नुपर्छ। बोन म्यारो यो।
तातो मिठो भएछ नि है, तातो नै भयो क्या औँलाले तानेर
चमासे हो चमासे।
तान्नु तान्न नि सक्दैन, त्यही भएर म त
चमाले घोच्न आउँछ नि,
स्कुप छ त, स्कुप ल्याऊ न।
काँटो आउँछ।
मलाई त ऊ कुकुम्बर दिनु अनि जेरी पनि दिनु।
त्यो गरौँ, यो तान्ने कि छोरी ट्याक्क आउँछ। यो चार बजी होला,
छुट्टुक्क झारे होइन।
कट्टा हुन्छ।
हजुर क्यामेरा।
यो बल्ल के
तपाईँले अनि पराउठा कति सकाएको त नि?
हजुर
पराउठा कति सकाएको?
पहिला परोठा खानुभएको?
खै मलाई नहाल्दैछ क्या
एक कुन्टा मात्रै बनाएको परौठा, किनकि बनायो बनायो अनि फेरि उब्रिन्छ, त्यही भएर एक कुन्टा मात्रै बनाएको मैले परौठा। ए
दाइ, काँक्रो खानु है, लोकल बारीको काँक्रो
अनि यसलाई चाहिँ च्याप्प
मिठो होइन,
यमी
मिठो मिठो।
मिठो।
मिठो त यो को दाइ। म
यसरी पनि फुत्त आउँछ तल। यो
पराउठा त मलाई मात्र दिए जस्तो भइछ त, मैले मात्र यसो बाँकी राखेको रहेछ।
हजुर मेरो पनि छ परौठा। लुक।
भाइले मात्रै हो छिटो आएको।
म चाहिँ मन पर्दैन पराउठा, त्यो भएर नहालेको मलाई चाहिँ।
कमेन्ट गर्नु होला गाइज।
कस्तो मिठो, निचिक्क भइजान्छ त अहिले नै म त निचिक्क भइजाने क्या यो बोन म्यारो नै
स्विजरल्यान्डमा फर्स्ट टाइम ल पफ बन म्यारो।
खाएको होइन। नेपालमा हुँदा त खाइन्थ्यो, यहाँ आएपछि कति वर्षपछि, 13 वर्षपछि फेरि नेपालको जस्तै खाना खाइरहेको छु।
तर स्विजरल्यान्डमा चाह्यो भने सबै कुरा पाउँछ, चाहन पर्यो।
पाउँछ नजिक पाउँदैन, टाढो टाढो।
इन्ट्रेस्ट हुनेले चाहिँ जे होस् पाउँछ, खोजेर खान सक्छ।
अङ्कल इनफ भयो होला। मलाई तपाईँहरूले हेल्प गर्नुहुन्छ नि यो खानालाई, तपाईँले अघि नै भन्नुभएको थियो नि होइन, तिमीलाई यो तिमीले खान सक्छौ यति भन्थ्यो नि, इनफ भयो।
साथीहरूलाई ठोकेर पनि देखाउनु पऱ्यो होइन। गर्थ्यो पहिला पहिला।
कमी हो।
लाएर लाएर जिउँदैछ क्या हो त। लाएर यो हो नि त, यो हो नि त तरिका। ल अन्त के के आयो अन्त भित्रबाट? ओहो सर्लक्क।
हाम्रो हिमाली फुटी भाइले जस्तै। यसलाई भन्छन् बोन म्यारो भित्रको भएको चाहिँ ओरिजिनल मासी।
हामी त नेपालमा के गर्छ भन्नु न, बाजेले भैँसी काट्ने, बाजे सँगसँगै जाने क्या जहाँ गए पनि। यो त भैँसी काट्ने बेलामा निस्किन्थ्यो, हामी त काँचै खान्थ्यो।
काँचो चाहिँ खानुहुन्न?
काँचो भने मिठो हुन्छ फेरि।
बिफ एकदम।
हुन्छ, मैले त काँचै खाइदिन्छु।
आलु अलिक ठिक राम्रो हुन्छ क्या, औषधि हुन्छ त्यो।
त्यतातिर काँचै खाइदिन्छ। तपाईँ स्प्राइट पिउनुहुन्छ त? मेरो त पानी हो, प्रितमको स्प्राइट यहाँ छ, स्प्राइट पिउने भए। आज अलिक धेरै खाम्ला भनेर बिहान पनि नास्ता नखाएको मैले। एक घन्टा गार्डनमा गएर एक घन्टा खनेर आएको, साग लगाएर आएको, र पनि खै सक्दैन खान।
बडो मिठो भएछ।
मैले आज दाल बनाएको छैन, सुप, यही सुपसँग खाना खानु है, यही सुपसँग।
हुन्छ। ओ सरी, हामी यो बनाएर यसरी निकाल्नुपर्छ क्या, त्यही भएर टक्राङ टोक्नु पर्छ।
लौ
मासु। यो चाहिँ रक्ती हालेको होइन,
ओहो ल, थोरै दुई पिस हालिदिनु, दुई पिस मात्रै। ल भयो, यो चाहिँ
खेलाइ
म त पुग्यो।
फाइनली
म नि यति चाहिँ खान्छु मजाले खाइरहेको छ।
यो
जेरी खानु।
यसमा दलेर खानु चाहिँ मिठो हुन्छ अझ।
रक्ती भनेको यही हो,
रक्ती मिसाएको बफेलो हो,
फ्लेभर यसरी दिन्छ।
डेजर्ट खानु जेरी।
डेजर्ट खानु, डेजर्ट
लास्टमा खानुपर्छ। घरमै बनाएको जो जस यतिको चाहिँ बनाउन आयो।
भिडियो बनाउनु हिजो बनाएको टाइमै हुँदैन बनाउने, के भिडियो बनाउनु खिच्ने हुन्छ
तराईतिर बनाउनेहरूले जस्तो त बनाउन सकिँदैन, त्यो काम चलाउ,
खानै हो नि त। यस्तो वान वान क्याच गरेर
काम चलाउ भयो।
पुग्नु।
पुग्यो अब चाहिँ सबै कुरो खानु चाहिँ।
हामीले आज बोन म्यारो पकाएर सबैको छ है। आज परौठा सकियो, सबैले कुन त परौठा चाहिँ सकियो, बोन म्यारो चाहिँ छ। रक्ती मिसाएको मासु पनि सकेन, भात पनि चलाएको पनि छैन, सलाद खाएछ, परौठाले हगायो, यो बोन म्यारोले पनि हगायो।
इनफ भयो।
हड्डी भएको भएर धेरै खान्छ कि भनेको कहाँ खान सक्नु, खान सकेन।
जस्ट ट्राई गरेको।
फेरि यस्तै अर्को राम्रो राम्रो आइटमहरू बनाएर अर्कोचोटि आउनेछु। अहिलेलाई by by.
Bye bye.